भारतलाई नेपाली भूमि लिपुलेक छोड्न चिनिया सैनिकको चेतावनी। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र सक्दो सेयर पनि गर्नुहोस्। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युटिएम नेपाल। नेपाली भूमि अतिक्रमित लिपुलेक क्षेत्रमा रहेका भारतीय क्याम्पहरू हटाउन चिनिया सैनिकले चेतावनी दिइरहेको दावी भारतीय सञ्चार माध्यमहरूले गरेका छन्। नेपालको भूमि अतिक्रमण गरेर कालापानी र लिपुलेकमा बस्दै आएका भारतीय सैनिकहरूले लिपुपास नजिक बनाएका सैनिक क्याम्पहरू हटाउन चेतावनी दिइरहेको समाचार भारतीय पत्रिका अमर उज्यालोले लेखेका छन्। चिनिया सैनिकहरूले केही दिन यता भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक क्षेत्रमा आएर चिनिया झण्डा फहराइरहेका छन्। झण्डामा चिनिया भाषामा लेखेर लिपुलेक सीमा क्षेत्रको 200 मिटर वरपर बनाइएको क्याम्प र मानसरोवर जाने यात्रीका लागि बनाइएका विश्राम क्याम्प हटाउन चेतावनी दिइरहेको बताइएको छ। नेपाली भूमि अतिक्रमण गरेर ढुक्कसँग वर्षौंदेखि बस्दै आइरहेका भारतीय सैनिकहरूलाई चिनिया सेनाले चेतावनी दिएपछि भारतीय सीमा क्षेत्रमा सेनाको सङ्ख्या बढाइरहेको पत्रिकाको समाचारमा लेखिएको छ। लद्दाख क्षेत्रमा भारतीय र चिनिया सेनाबीच तनाव चलिरहेकै बेला लिपुलेकमा पनि चिनिया सेनाले भारतीय सेनालाई हट्न चेतावनी दिएपछि भारतीय सेनामा तरङ्गित भएको समाचार उल्लेख छ। केही विज्ञहरूले भने भारतले चालेको कदम र नेपालको प्रतिक्रियाले दुई देशलाई सँगै बसेर छलफल गर्नका लागि स्पष्ट आधार तय गरिदिएको बताएका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारीका बीच चर्किएको सीमा विवादलाई दुई देशले कूटनीतिक वा उच्च स्तरीय राजनैतिक छलफलद्वारा टुङ्गो लगाउनु पर्ने मत उनीहरूको छ। भूतपूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा नेपाल र भारत दुवैले विवादित मानेको भूमि भारतले आफ्नो हिसाबले काम गरेको अवस्थामा नेपालले प्रतिक्रिया जनाएको बताएका छन्। सीमा सम्बन्धी विवादका विषयमा कुनै पनि मुलुकसँग सम्झौता गर्ने छुट नहुने बताउँदै थापाले नेपालले अहिले पनि संवादकै माध्यमबाट समस्या हल गर्न खोजेको र त्यही बाटो अघि बढ्नुपर्ने बताएका छन्। थापा भन्छन्, संवादको ढोका बन्द गर्नु भनेको छिमेकीलाई पछि धकेल्नु हो। नेपाल र भारत सम्बन्धमा उतार चढाव नदेखिएको होइन। नेपालले आफ्नो नक्सा निकाल्दै गर्दा पनि संवादको बाटो त्यागेको छैन। भारत पनि यसअघिसम्म संवादकै पक्षमा देखिएको थियो। अब पछिल्लो वक्तव्यपछि संवादका लागि भारत कहाँ छ भन्ने कुरा कूटनीतिक तवरबाट नेपालले बुझ्नुपर्छ। विश्व सङ्कट भारतका लागि नेपालका पूर्व राजदूत दीपकुमार उपाध्याय पछिल्लो प्रकरणले दुई देशबीचको सम्बन्ध विश्वासको सङ्कट देखिएको बताउँछन्। भारत सहमतिमा नपुग्दासम्म आफ्नो अडान राखेको अवस्थामा नेपालले अझ गम्भीर रूपमा पहल गर्न स्वाभाविक रहेको उनी बताउँछन्। उपाध्याय भन्छन्, नेपालका लागि सुगौली सन्धि अत्यन्त पीडादायी सन्धि थियो। नेपालले धेरै जमिन छोड्नु परेको थियो। हाल नेपालले आफ्नो भनेको भूमि विभिन्न प्रमाणले नेपालकै रहेको पुष्टि गर्छ। नेपालले पछिल्लो समय बल्ल उक्त विषयलाई प्रभावकारी रूपमा उठाउन पाएको र त्यसैकारण नयाँ नक्सा सार्वजनिक गर्न नेपाल सरकार प्रेरित भएको धारणा छ। उनी भन्छन्, कोभिड-19को सङ्क्रमण कहिलेसम्म जान्छ, यसलाई नकुरौँ, प्रविधिको जमाना छ, यसलाई प्राथमिकतामा राखेर बहस सुरु गरौँ भन्दा भारतले नमानेपछि नयाँ नक्सा जारी गर्न सरकारमाथि राष्ट्रिय दबाब परेको हो। यसलाई भारतले बुझ्नुपर्छ। भारतका सञ्चार माध्यमको तिलको पहाड बनाउने प्रकृतिका कारण पनि समस्या झन गहिरिएको उनको भनाइ छ।
उपाध्यायले भने, हाम्रो प्रधानमन्त्रीको आफ्नो बोल्ने शैली छ, स्वभाव छ। केही कुरा बोल्दा भारतीय सञ्चार माध्यमले गम्भीर आपत्ति जनाएका छन्। तीखो टिप्पणी छ, तर त्यो राजनीतिक तहमा नहुन पनि सक्छ। यस्ता कुरालाई ग्रहण गरेर दूरगामी रूपमा कूटनीतिक पहल अघि सार्नुपर्छ। भारत र बङ्गलादेशबीच पनि निकै विवाद भएको सीमा सम्बन्धी विवाद समाधान भएको स्मरण गर्दै समस्याको समाधान कूटनीतिक माध्यमबाटै गरिनु पर्ने उनी बताउँछन्। उनले भने, कर्मचारीमा त्यहाँ नेपालप्रति नकारात्मक भावना छ। मैले त्यो महसुस गरेँ। त्यसैले तल्लो तहबाट यो समाधान हुँदैन। माथिल्लो राजनीतिक तहबाट इच्छा शक्ति दृढ बनाएर अघि सर्नुपर्छ। तपाईँको यस सीमा विवादको विषयमा कस्तो खालको धारणा छ? हाम्रो कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। हाम्रो सम्पूर्ण भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। हामी अरू नयाँ भिडियोको साथ भेट्नेछौँ।